स्वागत गर्न चाहन्छु। अहिले हामीसँग हुनुहुन्छ गुरु लामा। निर्विक तामाङ 6 वर्षको हुँदाखेरि हराएका थिए। अहिले उनको उमेर 7 वर्ष पुगिसकेको छ र गुरुले अब केही हेर्दै हुनुहुन्छ ती अबोध बालक कहाँ गए, के गर्दैछन्, हालसम्म नभेटिएको कुरा पनि जानकारी गराउन चाहन्छु। गुरुलाई भेट्नको लागि म सङ्घसभा आइपुगेको छु अहिले। गुरु फ्याफुला, अब उहाँको नाम चाहिँ निर्विक तामाङ हो है। उनी हराउँदाखेरि 6 वर्षका थिए।
हजुर, अनि उहाँको जुन जन्मेको साल के होला?
जन्मिएको त्यो चाहिँ ठ्याक्कै थाहा भएन एक्ज्याक्ट।
जन्मेको साल उसको कति साल होला, कति सालको होला ऊ?
6 वर्षको हुँदा हराएको, अहिले 7 वर्ष पुगे।
7 वर्ष पुग्यो भनेपछि कति सालको रहेछ? 6 वर्ष पुग्यो।
हजुर।
6 वर्ष पुग्यो भनेपछि अहिले 6 वर्ष पुग्यो है।
हजुर।
ठिक छ, 6 6 6 10 के महिना पनि थाहा भएन है।
जन्मेको त्यो पनि थाहा छैन मलाई।
ल गाई वर्ग रहेछ, 6 वर्ष पुग्यो भनेपछि है।
अहिले 7 वर्ष पुग्यो, 6 वर्षमा हराएको।
7 वर्ष पुग्यो, 6 वर्षमा हरायो, 7 वर्ष पुग्यो अहिले है।
हजुर।
जुवा मुसा वर्ग रहेछ मान्छे है।
मुसा वर्ग।
मुसा वर्ग च्याखम रहेछ है। उहाँको यो भन्दा अगाडि वर्ष चाहिँ अब नराम्रो थियो है, अघिल्लो वर्ष।
योभन्दा अघिल्लो वर्ष
अनि यो हराउनु जुन हराउने साल चाहिँ के कति सालमा हरायो?
यो 2081 सालमै होला।
81 सालमा हराउनु भएको हुनाले 81 उहाँलाई अलि नराम्रो थिएछ है। र उहाँको प्रति चाहिँ एउटा के भने उहाँको च्याखम फलम खाम भएको हुनाले उहाँको चाहिँ अलिकति मान्छे त बाठो हो, तर उसको चाहिँ भनौँ न च्याखम भएको हुनाले भावना भन्छ कि उसको भावना बुझ्नु नसक्ने मनको कुराहरू है घरको मान्छेले, र भावना बुझ्नु नसकेको हुनाले उसले कुनै कुराहरू छ्याङ्ग नभन्ने है, कप्टीहरू पन निकाल्ने होइन, र अनि कठोर होइन, अब फलम चिसोमा चिसो तातोमा तातो है।
घरको मान्छेले।
र गर्दाखेरि उहाँको चाहिँ एउटा चाहिँ भनौँ उहाँको जन्म कुण्डली अनुसार या त च्याखम परेको हुनाले उहाँको ना चाहिँ एउटा के भने अहिले जति पनि पत्रकारहरूदेखि लिएर चाहिँ विभिन्न माता र झाँक्री र लगायत लामा गुरुहरूबाट भएको कुराहरू र चिहरू पार्काहरू हेरेर भन्दछ होइन। तर जति पनि अब लामा गुरुहरूले भनेको चाहिँ एउटा पढिवेद भनौँ न अब चीबाट भन्ने हो है। अब चीबाट हेरेको अनुसार चाहिँ लेखेको कुरालाई चाहिँ अब शास्त्र झुठो हुन्न भन्ने छ है। र शास्त्र अनुसार हेर्दाखेरि चाहिँ उहाँको चाहिँ के छ भने च्याखम भएको मान्छेको भावना कठोर हुन्छ, कप्टी हुन्छ भनेछ नि एउटा है। त्यहाँ कप्टीलाई पनि के भने एउटा फलम त अब नराम्रो भनौँ, अब चिसोमा चिसो तातोमा तातो है। अब यति काट्दाखेरि फलम सेतो पनि निस्किन सक्छ है, र एकैछिनमा कालो पनि हुन सक्छ फलम है। र त्यो भएको हुनाले फलम भएको मान्छेको चाहिँ भावना बुझ्नु सक्दैन, उसले कुरा छ्याङ्ग भन्नु सक्दैन है। बोन झाँक्रीको चाहिँ नबनाउँ है। अहिलेको यो 21औं शताब्दीमा आएर है म केही कुरा सो मिकबाट गर्छु उहाँको है।
के भन्छ भने हामीले मिक्पाबाट चाहिँ है मिक्रिम गर्दा चाहिँ उसको चाहिँ भावनाबाट चाहिँ भेट्न भन्छ, नभेट्न भन्छ है, भेटिन्न भन्छ है। यति भेटिहाले तापनि मान्छे चाहिँ अपङ्गा जस्तो होइन, लाटो भएर कुप्पा भएर आउनेछ भन्छ है। र यो मान्छेमा के छ भने अद्भुत भने जस्तो, अदृश्य शक्ति भने जस्तो होइन, अचम्मै भयो होइन। तर यति हो, यो बच्चा चाहिँ अहिले यहाँ छ भन्ने कसैले पनि त्यो झुक्याउने कुरा मात्रै गरी भइरहेछ होइन। जति पनि धामी माताहरूबाट है यहाँ अब हुन्छ छ, आज भेट्छ भोलि भेट्छ भनेर चाहिँ मान्छेले झुक्याइ मात्रै रहेछ होइन। एउटा पत्रकारहरूलाई पनि तपाईँहरूको चाहिँ एउटा खाने मेलो बनायो, पैसा लुट्ने मेलो भन्छ भन्दैछ होइन। तर यो चाहिँ के भने एउटा खेल खेलायो मान्छेलाई भन्छ नि होइन। तर के भने भरिसक्दो यो मान्छेको चाहिँ के छ त भने हामीले जन्म र उसको चाहिँ जुन लोहोबाट हेर्दा चाहिँ उसको च्याखम भएको मान्छे, कठोर भावना भएको मान्छेलाई चाहिँ कठोरै बनायो फेरि है। र भेट्ने मान्छेले आफ्नै मान्छेले नै छल गराइदियो भन्छ, आफ्नै मान्छेले छल गराएको छ भन्छ।
ए आफ्नै मान्छेले?
यो आफ्नै मान्छेमा चाहिँ शत्रु भएर बसेको हुनाले यो यसमा चाहिँ अलिकति बेपत्ता बनाउनु चाहिँ आफ्नै यहाँ मान्छेमा छ भन्छ, अरू कोहीमा पनि होइन, आफ्नै मान्छेलाई थाहा छ भन्छ है।
आफ्नै मान्छेलाई थाहा छ
आफ्नै मान्छेलाई थाहा छ, यो आफ्नै मान्छेलाई राम्रो चेप्नु सके भए होला भनेको छ हजुर। ल,
बच्चा कहाँ छ के छ भन्ने बारेमा चाहिँ आफ्नो मान्छेलाई।
त्यो चाहिँ उसलाई नै थाहा हुन्छ, किनभने ऊबाट गएको बच्चालाई उसलाई थाहा हुन्छ है।
अहिले बच्चा के जीवितै छन्?
मान्छे जीवित चाहिँ के भन्छ भने है, मालाले ठेङ्गाले र आफ्नो मिक्रिमबाट चाहिँ के भन्छ भने जीवित बच्चालाई छ पनि भन्दैन, छैन पनि भन्दैन है।
ए अँ।
यो मान्छे चाहिँ अल्पमतमा छ भन्छ है। मान्छेलाई यसलाई जीवित भन्नु पनि मिल्दैन र यो एकदम बनझाक्री लग्यो पनि भन्नु मिल्दैन। यसलाई चाहिँ एउटा चाहिँ भनौँ न अब किडन्याप गरेको जस्तो है, किडन्याप गरेर चाहिँ उसलाई चाहिँ गोप्य राखेको है, त्यो चाहिँ देखाएको छ है।